नमस्कार। अहिले हाम्रो सारा सिक्किममा RT1को कुरा ल्याएर है सिक्किमभरि चर्चा परिचर्चा भइरहेको छ। सिक्किम गभर्मेन्टले है RT1को लागू चाहिँ छवैवटा डिस्ट्रिक्टमा लागू हुने नोटिफिकेसन निकालेपछि चाहिँ अहिले सिक्किमभरि RT1को कुरा लिएर चर्चा परिचर्चा भइरहेको छ। र यही RT1को कुरा लिएर मिस्टर जोजो पनि दुई शब्द बोल्नु भिडियो लिएर आएको छ है। अघिबाट नै म दुई हात जोडेर सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म क्षमा माग्न चाहन्छु। बोल्दै जाँदा मेरो कहीँ पनि त्रुटि भएछ भने म अघिबाट नै गोले साहबलाई म माफी पनि माग्न चाहन्छु। र यो जुन चाहिँ छवैवटा डिस्ट्रिक्टमा RT1को लागू गर्ने नोटिफिकेसन निकालिदिनु भयो, सिक्किम सरकारले निकाल्नु भयो। यसमा मिस्टर जोजोले एकदमै हाँसी हाँसी एक्सेप्ट गरेको छ अनि अरू सिक्किमको जनताले पनि एक्सेप्ट गरेको छ। तर यहाँ समस्या कहाँ भयो भन्दाखेरि चाहिँ अब RT1को नोटिफिकेसन चाहिँ निकाल्नु भयो सिक्किम सरकारले, तर सबसे बेसी समस्या चाहिँ स्कुल जानुहुने हाम्रो सर गुरुआमा है, ड्युटी स्टुडेन्ट पढाउनुको लागि स्कुल जानुहुने सबैभन्दा समस्या चाहिँ हाम्रो सर गुरुआमालाई भएको देख्दैछु है। उहाँहरू एक जग्गा बस्नुहुन्छ, अर्को जग्गा ड्युटी गर्नुहुन्छ, उहाँहरू स्कुलमै त बस्नुहुन्न है। र अहिले प्रत्येक सारा सिक्किममै हाम्रो के अरे सर गुरुआमाको चाहिँ आफ्नो आफ्नो प्राइभेट गाडी कुदाएर उहाँहरू ड्युटी जाने गर्नुहुन्छ। कसै बजार लाइनमा बस्नु भने कोही बस्ती जग्गामा ड्युटी गर्नुहुन्छ है, कोही बस्ती जग्गामा पनि कोही कहाँ टाढो बसेर ड्युटी गर्नुहुन्छ र उहाँहरूले आफ्नो गाडी चलाएर ड्युटी जानुहुन्छ है। र उहाँहरूलाई चाहिँ सबसे बेसी हामी आम जनतालाई, पब्लिकलाई भन्दा चाहिँ सबसे बेसी समस्या चाहिँ आज हाम्रो स्कुलको टिचर सर म्याडमहरूलाई समस्या भएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि म हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई यो विषयमा गम्भीरतापूर्वक सोचिदिने म यहाँबाट तपाईँलाई निवेदन गर्न चाहन्छु। हामीलाई त केही छैन, तपाईँको नोटिफिकेसन जुन चाहिँ तपाईँले नोटिफिकेसन निकाल्नु भएको छ, हामी जनता हो, हामीले मान्नुपर्छ है। तपाईँहरू राजाहरू हुनुहुन्छ, तपाईँहरूले जे भन्नुहुन्छ हामी मान्छौँ, तर यो समस्या चाहिँ गएर टिचरहरूले भोग्नुपर्छ जस्तो लाग्दैछ मलाई। अनि यसको लागि गम्भीरतापूर्वक सोचिदिने म यहाँबाट गोले साहबलाई म बिन्ती गर्न चाहन्छु। अर्को कुरा म के पनि सजेस्ट गर्न चाहन्छु भनेदेखि जस्तो पाराको RT1 छवैवटा डिस्ट्रिक्टमा तपाईँले नोटिफिकेसन निकाल्नुभयो, RT1 लागू हुने छवैवटा डिस्ट्रिक्टमा निकाल्नुभयो, ठिक छ, त्योलाई हामी मान्छौँ, एक्सेप्ट गर्छौँ है। तर जस्तो पाराले हिजो अस्तिसम्म जुन चाहिँ गान्तोकमा अहिले RT1को चालु छ, तपाईँको मेफेयरदेखि उँभो RT1 लागू छ, त्यहाँदेखि उँधो त फ्री हो नि त RT1 है। त्यस्तै बजार बजार एरियामा मात्रै RT1 लागू गरिदिनु भएको भए चाहिँ यो राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। आउँदो समयको लागि चाहिँ यसलाई कसैलाई पनि समस्या हुन्थेन। अनि विशेष गरेर अब टिचरहरू है, टाढो ड्युटी जानेहरू कसरी चलाएर जाने गाडी RT1मा कसो गर्ने त, उहाँहरू त एउटै मात्रै गाडी हुन्छ। यसको विषयमा हाम्रो सिक्किम सरकारले गम्भीरता लिइदिने, सोचिदिने म यहाँबाट विनम्र बिन्ती गर्न चाहन्छु। टिचरहरू मात्रै होइन, अरू अफिसको अफिसरहरू, सर म्याडमहरूलाई पनि यो प्रत्येक सबैजनालाई समस्या हुने सम्भावना भएकोले गर्दाखेरि म तपाईँलाई यहाँबाट बिन्ती गरिदिन चाहन्छु, बजार बजार एरियामा मात्रै RT1 लागू गरिदिने म तपाईँलाई यहाँबाट बिन्ती गर्न चाहन्छु है। जस्तो पाराले जोरथाङको इक्जाम्पल दिन चाहन्छु म। जोरथाङमा 16 माइलदेखि उता मल्लीबाट आउँदाखेरि हो भनेदेखि 16 माइलदेखि उता मात्रै RT1, 16 माइलदेखि यता जोरथाङपट्टि मात्रै RT1 लागू हुने, त्यहाँसम्म चाहिँ आफ्नो प्राइभेट गाडीहरू ल्याउनु पाउने, RT1 लागू नहुने है। जस्तै उता हेऱ्यो भने पर जुम फाटकसम्म चाहिँ, जुम फाटकदेखि यता नयाँ बजारदेखि यता चाहिँ RT1 लागू हुने, तर नयाँ बजारदेखि उता चाहिँ RT1 लागू नहुने सिस्टम आफ्नो आफ्नो एरिया बनाएर, उता गेजिङ साइडमा हो भनेदेखि पर मन्दिर, देवी मन्दिरदेखि उता RT1 लागू नहुने, त्यहाँदेखि यता RT1 लागू हुने, यस्ता बजार बजार एरियामा मात्रै एकदमै डिमार्केसन गरेर चाहिँ RT1 लागू गरिदिनु भयो भने चाहिँ यो चाहिँ सबै जनतालाई सुविधा हुन्छ होला जस्तो लाग्छ मलाई। र यो RT1 चाहिँ नत्र भने बस्तीतिर पनि सबैतिर चाहिँ लागू हुनु थाल्यो भने चाहिँ यो सबैलाई समस्या हुन्छ। अनि अर्को कुरा म यहाँबाट के पनि भन्न चाहन्छु भनेदेखि जति पनि प्राइभेट गाडी चलाउनेहरूले यो त RT1 लागू हुने बित्तिकै त 6 महिना मात्रै चलाउनु पाउँछ है। त्यसले गर्दाखेरि 6 महिना उहाँले चलाउनु पाउँदैन।
तर यहाँ अर्को इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि त्यो बिचरा गाडीको मालिकले त गभर्मेन्टलाई ट्याक्स त 1 इयरकै तिरेको हुन्छ है, 1 वर्षकै तिरेको हुन्छ, उहाँले 6 महिना मात्रै गाडी कुदाउनु पाउँछ। त्यसले गर्दाखेरि यो विषयहरू पनि लिएर हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई तपाईँले जुन चाहिँ अड इभनको छवैवटा डिस्ट्रिक्टमा लागू हुने नोटिफिकेसन निकाल्नुभयो, त्यसलाई हामी एकदम एकदम हाँसी हाँसी हामी एक्सेप्ट गर्छौँ है, हामी खुसी छौँ। बजारको एरियामा अड इभन लागू हुनैपर्छ। यो एकदमै के अरे भिडन्त भएको कारण, ट्राफिक जाम भएको कारण अड इभन लागू गरिदिनु भएको राम्रो हो। बजार बजार एरियामा जस्तै जोरथाङमा, नाम्चीमा, सोरेङमा, गेजिङमा, तपाईँको जहाँ जहाँ पनि बजारहरू ठुल्ठुलो बजार छ, यो भित्र अड इभन लागू गरिदिनु पर्छ र पर्थ्यो, यो राम्रो पनि हो। तर बजारदेखि एरियादेखि बाहिर चाहिँ अड इभन लागू गरिदिनु भयो भने चाहिँ यो चाहिँ सारा सिक्किमको जनतालाई समस्या भएर जान्छ। विशेष गरेर हाम्रो गभर्मेन्ट जब गर्ने सर म्याडमहरूलाई अनि विशेष गरेर टिचरहरूलाई चाहिँ एकदमै समस्या हुने चान्सेस देख्दैछु मैले। त्यसले गर्दाखेरि म एउटा सानो सजेस्ट मात्रै लिएर आएको, हामी जस्तो सानो मान्छेको हुनु चाहिँ कुरा तपाईँले सुन्नुहुन्न होला है, तर पनि मलाई मनमा खट्केको कुरा हो, मनमा लागेको कुरा हो। त्यसले गर्दाखेरि हामीले जति पनि सानो गाडी कुदाउनेहरूले पनि फेरि 1 वर्षको, 1 इयरको, टोटली 1 इयरको के अरे ट्याक्स तिरेको हुन्छ गाडीको मालिकले पनि। त्यसले गर्दाखेरि कमसेकम उहाँले बजार एरियामा ल्याउनु नपाए पनि उहाँले अरू जग्गा बस्ती एरियामा त कहीँ पनि उहाँले कुदाउनु पाउँछ नि त, अरू जग्गा त कहीँ पनि पाओस् न त उहाँले गाडी कुदाउनु। त्यसले गर्दाखेरि यो सबैमा तपाईँले टिचरहरूको लागि पनि बुझेर हामी के अरे प्राइभेट गाडी हुनेले 1 वर्षको ट्याक्स तिरेको हुन्छ, उहाँहरूको लागि पनि सोचेर चाहिँ बजार बजार एरियामा मात्रै, जस्तो पाराले पहिला गान्तोकमा लागू भएको थियो अड इभन, तपाईँहरूले एउटा एरिया छुट्याइदिनु भएको थियो कहाँदेखि कहाँसम्म अड इभन लागू हुने भनेर, त्यस्तै चाहिँ सारा सिक्किमभरि नै छवैवटा डिस्ट्रिक्टमा बजार बजार एरियामा मात्रै अड इभन लागू हुने, अरू गाउँ गाउँमा चाहिँ भिलेज रोडमा, अरू मेन हाइवेमा भए पनि बजारदेखि बाहिरको हाइवे रोडतिर पनि सबै सराबरी कुद्नु पाउने, बजार बजार एरियामा मात्रै अड इभन लागू हुने यो सिस्टमले गरिदिनु भयो भने चाहिँ सबैलाई सुविधा हुन्छ होला जस्तो लाग्छ मलाई है। त्यसले गर्दाखेरि यो कुरामा गम्भीरतापूर्वक हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबले गम्भीरतापूर्वक लिइदिने म यहाँबाट बिन्ती गर्न चाहन्छु। यो कुरा अलिकति तितो नमिठो भए पनि तपाईँले यसलाई एकदमै नजरअन्दाज नै गरिदिनुपर्छ। तपाईँले एकदमै विचार पुर्याएर नै यो अड इभन लागू गरिदिने म तपाईँलाई एकदमै बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।